2078 सालको असारमा आएको विनाशकारी बाढीले सिन्धुपाल्चोकको मेलम्चीका सयौं परिवारको घर, जग्गा र जीविकोपार्जन खोस्यो। बाढीपछि तत्काल राहत वितरण भए पनि प्रभावितहरू अझै सामान्य जीवनमा फर्किन सकेका छैनन्। घर जग्गा गुमाएका बाढी प्रभावित राधादेवी तामाङ, सुगा माझी, विष्णुबहादुर माझी, कालीप्रसाद श्रेष्ठले राहतका रूपमा केही समय खाद्यान्न पाए पनि त्यसपछि उल्लेखनीय सहयोग नपाएको गुनासो गर्छन्। जग्गा भएकालाई आवास निर्माणका लागि उपलब्ध गराइएको रकम समेत पर्याप्त नभएको र दैनिक ज्याला मजदुरी गरेर परिवार चलाइरहेको सुगा माझीको भनाइ छ।
खेत त त्यही बहरमा लैहाल्यो खोलाले। थियो, एक रोपनी जति थियो, ल त्यही पनि खोलाले पुरी गयो नि।
त्यस्तै माछा मारेर जीविका चलाउँदै आएका विष्णुबहादुर माझीको पेसा पनि बाढीपछि सङ्कटमा परेको छ। नदीमा माछा कम पाइने भएकाले जीविकोपार्जनमा कठिनाई थपिएको पीडा यसरी सुनाउँछन्।
अहिले माछामा गाह्रै भएको छ। अब त्यहाँ जाँदाखेरि भेट्दैन। अब पहिला पहिला एकछिन गयो भनेदेखि जति भने पनि पुग्ने माछा आउँथ्यो। अहिले त दिनभरि गए पनि त्यही आइन्छ। त्यही दुःख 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 त्यही हो। माछा मार्न सकिँदैन, छैन, खोलामा छैन, अरू कहाँ छ?
प्रभावितहरू अहिले पनि पुरानै अवस्थामा फर्कन सकेका छैनन्। बाढीले क्षति पुर्याएका संरचनाहरू अझै नदी किनार र बगर क्षेत्रमा देखिन्छन्। मनसुन सुरु भएसँगै कालो बादल मडारिँदा स्थानीयमा सम्भावित जोखिमको त्रास बढ्ने गरेको छ। मेलम्ची इन्द्रावती नदी बेसिनलाई समेटेर दीर्घकालीन जोखिम मूल्याङ्कन तथा योजना निर्माण आवश्यक रहेको मेलम्ची नगरपालिकाकी वातावरण निरीक्षक तथा विपद सम्पर्क व्यक्ति सबुना गमाल बताउँछिन्।
विपदको कारणले गर्दाखेरि पर्ने असरहरूलाई चाहिँ प्राय जसो इन्फ्रास्ट्रक्चरसँग जोडिएर त्यो अनुसारलाई चाहिँ प्रतिकार्य गर्ने र पुनर्स्थापनामा जोड दिइरहेको कन्टेक्समा चाहिँ पिआरसीले एउटा फरक एङ्गलबाट होइन, मानिसलाई चाहिँ एउटा गैर आर्थिक, मानसिक रूपमा, भावनात्मक रूपमा, सांस्कृतिक रूपमा पनि यस्तो खालको असर परेको रहेछ भन्ने कुरा चाहिँ एउटा प्रमाणमा आधारित अध्ययन गरिसक्नु भएपछि चाहिँ यहाँका जनप्रतिनिधि र हामी कर्मचारीहरूले पनि एउटा फरक खालको लेन्सबाट चाहिँ हेर्ने मौका पाएका छौँ। विपद पूर्व तयारीको लागि विभिन्न साझेदार सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ क्षमता अभिवृद्धिका कार्यक्रमहरू हामीले गरिरहेका छौँ।
मेलम्ची नगरपालिकाले मनोसामाजिक समस्या भोगिरहेका व्यक्तिहरूका लागि परामर्श सेवा तथा जीविकोपार्जन सुधारका कार्यक्रम सञ्चालन गरिरहेको जनाएको छ। साथै 2078को बाढीपछि स्थानीय स्तरको आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना गरी पूर्व सूचना प्रणाली विस्तार, विपद सामग्री भण्डारण तथा स्वयंसेवकहरूको क्षमता अभिवृद्धिका काम भइरहेको छ। तत्कालीन राहतभन्दा दीर्घकालीन पुनर्स्थापना र आय आर्जनका कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन हुन सके मात्र प्रभावितहरूको जीवन सहज बन्ने स्थानीयको अपेक्षा रहेको छ। यता जोखिम न्यूनीकरणका प्रयास भइरहे पनि प्रभावितहरूलाई पुरानै जीवनस्तरमा फर्काउने दीर्घकालीन योजना अझै अपरिहार्य देखिएको विज्ञहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।